यहाँ कति कतिको पेट्रोल हालिदिँदै हो, हालिदिँदैछ पेट्रोल। एउटा बाइकलाई 500 रुपियाँको तेल थियो। हामी नि झन्डा बोकेर आएर हालिदिनु पर्ने रहेछ है। तर हामीलाई त्यस्तो इमेज डाउन गर्नु छैन है। नेपाल कहिले नि बन्दैन। देश बन्नुको के कुरा गर्नु, यहीँ अब यो बाटो बनाउनु थालेको छ, अब यो बाटो बन्न वर्षौँ लाग्छ। सिमराको जेन्जीहरूलाई चाहिँ सल्युट छ है मनैदेखि। सुशीला कार्कीज्यू हाम्रो आमा हो, उहाँले गर्न सक्नु भएन नि त। माया लाग्छ यार, रुन मन लाग्छ यार देशको अवस्था देखेर। अब जेन्जी भनाउँदाहरू नि मासु भात र पैसा र 500को पेट्रोलमा बिक्दो रहेछ, मैले धेरै ठाउँमा देखिसकेको छु। 500को तेलले त्यही 100 किलोमिटर चल्ला, धेरै चल्दैन, याद गरे हुन्छ केटाहरू। ल हामी चाहिँ कलेज आएर एक पिरियड पढेर होइन खाली रहेछ, अनि बङ्क हानेर लास्ट जाडो हो, बाहुनलाई लिएर चिया खान जान्ला।
बाहुनलाई लिएर
आछु कस्तो जाडो भयो भने कसम हो यार, बवाल जाडो भइरहेछ होइन।
जाडो होइन, हिजो त हुस्सु लागिरहेको थियो, आज त छैन।
कताबाट जाने बाउ?
यता जाने
यताबाटै छिर्ने ल जाउँ। बवाल जाडो भइरहेको, चिया खान निस्केको हामी चाहिँ होइन, क्लास बङ्क हानेर त्यहाँनिर, किनकि सर आएर हिँड्छ अनि भाग्दैमा अहिले, अनि जानुपर्छ
होइन, मर्ने मर्न होइन नि फेरि। अनि सिधै हातेपछि अब
अहिले हाफ टाइम पछि होइन क्लास।
यत्रो नपढ्ने होइन,
बवाल जाडो भयो यार, के हो भाइहरू त बल खेल्दैछ यार यति बिहान बिहानै।
जाडो पनि नहुने होइन, हामीलाई मात्र यस्तो जाडो किन होला।
हो कस्तो जाडो भयो क्या कसम होइन, भित्रभित्र क्या सिरिङ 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 कामेको फिल भइरहेछ क्या आफैलाई ज्यान।
अनि तिमीलाई काठमाडौँ के गर्नु गएको साँच्चै? काठमाडौँ के गर्नु?
काठमाडौँ म त्यहाँ उता हस्पिटल जानुपर्ने थियो क्या त्यहाँ, त्यही भएर गएको थिएँ होइन। के हो यार यसरी हामी पनि व्यापार गरिदिनुपर्छ क्या बाइकमा यार। त्यत्तिकै हावा पारामा चढेर कुद्या मात्रै छ।
पैसा
अब यो गल्लीमा कस्तो चिसो हावा चल्यो कसम भन्यो नि, हाइट बवाला चिसो हावा चल्यो
मेरो कालो कालो झन् रातो भएको
तेरो त रातो भइसक्यो त,
म त गोरे छु नि त, त्यही भएर नि होला
तेरो त रातो भइसक्यो चिसोले। भान्जाहरू नि यहीँ आयो होइन। ल अब हामी यहाँ चट्ट लाएर यहाँ चिया सिया खान्छौँ, अनि त्यसपछि फेरि क्लास गएर पढ्ने हो होइन।
होइन। हामी देखाउने छौँ ल।
होइन ए अँ आज सुन्तला खाने हो क्या आउनु भने यस्तो चिसो छ फेरि है, के खानु यस्तो चिसोमा सुन्तला, यस्तो चिसो भइरहेछ।
सुन्तला नखाने
नत्र यहाँनिर अर्ग्यानिक सुन्तला हो क्या।
लाग्दैन, खाइहाल्नलाई।
ल रेडी केटाहरू, ल रेडी खेल्ने।
म त कसम यसले ब्याग बाँध्न आज मेरो ब्याग बाँधिदियो।
कस्तो छ ब्याग भोलि आउँछ भ्लगमा।
ल ल ल ल ल केटा ल म त खेल्दिनँ राम्रो।
ल ल ल ल ल
यो मुला
चम्बु क्या ल
ल दुइटा चिया बाजी अब ठ्याक्क पातलो चिया
बनाइहाल्नु, अदुवा हालेर अदरक हालेर।
हेर्नु चिप्टो बनाइरहेको छु त म।
त्यो छोड्यो उता है
ल अब चट्ट लगाएर चिया चिया खाने केटाहरू चिया खाँदैछ
कलेजको ड्रेसमा होइन।
कलेजको ड्रेसमा
बिहे गर्नलाई
ज्यामिति ज्यामिति नि गोजीमा
मेरो ज्यामिति
चट्ट खाजा खाएर क्लास जान लाग्यो। 15 मिनट ढिला भइसक्यो होइन। अब क्लासमा गएर त कसको ब्रेक त्यो सामाजिक होला होइन, डाइलग हान्छ होला पक्कै पनि हामीलाई होइन। हामी चाहिँ 15 मिनट ढिला भइसक्यो, 15 मिनट। तर हाफ टाइमै थोरै हो क्या है, जम्मा 20 मिनट हाफ टाइम दिन्छ यार। अनि क्लासबाट तल आउने भए 5 मिनट, जान 5 मिनट, अनि 10 मिनटमा त अनि खाजै बनाइदिँदैन है। त्यही भएर ल अब क्लास जाने। यहाँ बाहुन फर्स्ट रेड पढेर बङ्क हाने दिने हो, सबजना तिनैजना ल
त्यस्तो बङ्क मैले हानेको यार बङ्क हावा।
होइन। तर हामी पढ्ने मान्छे हो। ल अब 15 मिनट ढिला भएपछि अब क्लास गएर पढ्न पनि हुन्छ, डाइलग सुन्न पनि हुन्छ। ल मैले खुसी दिन ट्याउ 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 हो। गेट हाम्रो लागि जहिले पनि खुल्ला, दादाहरूको लागि जहिले खुल्ला। मेरो यार बाइकलाई जतिखेर पनि चिसो लाया लाया गर्छ, पख्न आगो बाल्ने हो। मैले खुसी दिन ड्याउ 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 ड्याउ।
ओए धफाल्यो उला तिम्रो कपाल काटेर जानु पर्ने छ, जाउँ क्या आजलाई, जाउँ कपाल काटेर जानुपर्ने छ मेरो कपाल। उता माथि पेट्रोल पम्प। लामो काम छ क्या मेरो, चाँडै जानुपर्ने छ। होइन चाँडै जानुपर्ने छ, म कपाल काट्दै गर्छु बरु। गाइजहरू होइन म चाहिँ यहाँनिर चट्ट लगाएर कपाल काटेर होइन, कपाल अलि लामो लामो भयो जस्तो लाग्यो होइन, कपाल काटिदिउँ। आमामा यार आज के हो लोड भिड छ त, के को भिड लाग्यो माथि बजार यस्तो? ए आज के हो हैसा हतौडाको उ त्यो रहेछ नि त, के हो जुलुस होला, जुलुस कि महाधिवेशन के भन्छ त्यही रहेछ। ल कृषि बजारबाट निस्किँदैछ कमरेडको टोली। यताबाट यहीँ पेट्रोल पम्पमा पेट्रोल सेट्रोल हाल्ने, कोही बाइक पारीतिर यतातिर यहाँ कति कतिको पेट्रोल हालिदिँदै हो, हालिदिँदैछ पेट्रोल। त्यही हो यहाँ पेट्रोल हाल्दैछ, पेट्रोल हालेर कतिखेर निस्किन्छन् अब यो टोलीहरू चाहिँ। यहाँ कति कतिको पेट्रोल हाल्ने हो, हाल्दैछन्, पेट्रोल हाल्ने काम हुँदैछ सबै बाइकमा। माओवादी भन्छन् क्यारे, माओवादी ऐसा हतौडावाला। हामी पर्यौँ सोझा साझा, हामीलाई नो मतलब नो टेन्सन होइन।
ओ भाइ
के छ भाइ कपाल काट्न?
यता नि देखाउन।
तिमीहरू कुन पार्टी? तिमीहरू चाहिँ
जसले धेरै धेरै दियो त्यसको पार्टी।
तिमीहरू पनि जसले धेरै दियो त्यसको पार्टी भन्छ त नि। तिमीहरू पार्टी भने थाहा छ तिमीहरूलाई? जसले धेरै दियो त्यसकै भन्छ त भाइहरू नि, पार्टी भनेर थाहै नभए भाइहरू पनि होइन। पारीतिर एक घुल बाइक छ, यता एक घुल बाइक तेल हाल्दैछ। अब म चाहिँ चट्ट लगाएर यहाँनिर कपाल काटेर निस्किनु पर्ने हुन्छ दाइ। ल बवाल चिक्ना बनाइदिनु पऱ्यो दाइ, ल मलाई बवाल ह्यान्डसम बनाइदिनु पऱ्यो होइन कपाल काटेर।
ल यता त
ल अङ्कल यो पछाडि तानिदिनु न है, म निस्किनु पऱ्यो अब। ल चट्ट कपाल सपाल काटेर होइन निस्किनु।
यो पछाडि तान्ने।
हजुर निस्किनु पऱ्यो क्या अब, यताबाट निस्किदिउँ अनि फटाफट पम्पमा तेल बाँड्ने कार्यक्रम हुँदैछ त्यही हो। ल यता ऊ यता बाइक साइक पुरै होइन, तेल सेल हालेर हेर यहाँ के गर्नु गाह्रो छ, मासु भात पचाउनै पर्यो, 500 रुपियाँको तेल पचाउनै पर्यो होइन, गाह्रो छ हो, गाह्रो छ। त्यो आफ्नो आफ्नो सिद्धान्त हो होइन, आफ्नो आफ्नो विचार हो। अब के भन्नु, अब
ए झोला छ, झोलाबाट लिएर आउने।
भ्लगर आइसक्यो।
खेलिरहेछ भइरहेछ होइन गेम।
ल ल।
माओवादीको तेल पचाउनु नजाने जाउँ है,
यो।
भइरह नगर है यो।
म ब्लर हानिदिन्छु भने र चल्दैौँ होइन। खै त माओवादीको कार्यकर्ताहरू सब हिँडिसक्यो कि हाप्पा 500 रुपियाँको तेल बाँड्दै थियो अघि त्यहाँनिर। खै त माओवादीको कार्यकर्ता सब हिँड्छेछ अघि यो पम्पमा। कति कति एउटा बाइकलाई 500 रुपियाँको तेल थियो परि, एउटा बाइकलाई 500 रुपियाँको तेल थियो। हामी नि झन्डा बोकेर आएर हालिदिनु पर्ने रहेछ है। तर हामीलाई त्यस्तो इमेज डाउन गर्नु छैन है साथीभाइहरू, हामीलाई त्यस्तोबाट होइन तेल नभए बरु बाइक धगालिन्छ होइन ठाउँमा पऱ्यो भने। तर त्यस्तो पार्टी आउँ मलाई मतलब लाग्दैन, त्यस्तो राम्रो कुरा पनि होइन त्यो। अब यो पार्टी त्यस्तो त्यो पार्टी त्यस्तो भन्ने कुरा नि आएन, त्यो आफ्नो आफ्नो सोच विचार आफ्नो आफ्नो सिद्धान्त हो होइन, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो। तर होइन त्यो टिकटकतिर त्यो आइरहेको थियो त 3 लिटर तेल मासु भात भन्थ्यो नि, तर यो होइन होला जस्तो लागिरहेको थियो, तर हो रहेछ, रियल रहेछ, आज देखियो माथि सीमा। आया त्यहाँनिर भ्लगै बनाएन किनकि फेरि मलाई भोलि किन यसले यार हाम्रो बेइज्जत गर्यो भनेर त्यहाँनिर मलाई फेरि भोलि यहाँ बाटो छेकेर यहाँ धुलाई गर्यो नि भनेर मैले त्यस्तो केही पनि बनाएन है, अलिअलि चाहिँ क्याप्चर हानेको थिएँ।
पहिला पनि बिग्रेकै देश हो, फेरि अहिले पनि बिग्रिरहेकै छ, फेरि पनि बिग्रिने नै हो होइन। फेरि पनि अब फागुनमा चुनाव भनेको अरे, फागुनमा चुनाव भयो भने त्यही पुरानै दलहरूले जित्छ, त्यो कुरा चाहिँ म भनिदिन्छु। किनकि पुरानो दलहरूसँग पैसा छ, पैसाले जनता किनिदिन्छ क्या। नेपाली जनता के छ भने 1000 रुपियाँ 500 रुपियाँ त्यसमै बिग्रिन्छ क्या। त्यही भएर यस्तै छ नेपाल, नेपाल कहिले नि बन्दैन, जहिले यस्तै हो, बाटो कहिले बन्दैन, यत्रो यत्रो खाल्टै खाल्टो छ यार। यहाँनिर अलिकति स्पिडमा आइरहेको बेलामा होइन पऱ्यो भने यो खाल्टामा पऱ्यो भने मान्छे डेथ हुन पनि सक्छ क्या। यस्तो छ, यस्तो खाल्टोमा अगाडिको चक्का परेपछि मान्छे कहाँ फालिदिन्छ होइन। यस्तो हेर्दैन रोड कन्डिसन के छ कस्तो छ के हेर्दैन उनीहरूलाई, त्यही हो, उनीहरूलाई भ्रष्टाचार गर्न पाए पुगेको छ, केही छैन, यस्तै हो। राजा आऊ देश बचाऊ भन्छु म चाहिँ, त्यही हो कसम, राजा आऊ देश बचाऊ। 10 लाखको बजेट परेको छ भने 3 लाखको काम बन्छ, अरू त सबै वडा अध्यक्ष, सदस्य, मेयर अनि प्रदेशको होइन जिल्लाको अग्रम बग्रम गर्दा गर्दै त्यो मुला पैसा त 10 लाख होइन त परि 10 लाखको बजेट पऱ्यो भने 3 लाखको काम पनि हुँदैन। यस्तै छ नेपाल, केही छैन। त्यो कति 23-24 गते आन्दोलन भएको थियो नि त, त्यो सिंहदरबारै जलाउने बेला हो। त्यो आन्दोलन गर्न जाने केटाहरू त्यो हुन्छ नि जेनजी टोली हो, त्यो जेनजी टोली नै अनि अस्ति अनि शेरबहादुर देउवा रे प्रचण्डले अनि कति मूल्याङ्कनमा किनिसक्यो कति सयौँ युवाहरू, युवा त होइन कि जेनजीहरू क्या, जेनजी भनौँ त त्यो 18 19 20 21 को केटाहरू पैसामा किनिसक्यो क्या। अनि त्यो तरिका भएपछि कहिले बन्छ देश यार? देश बन्नुको के कुरा गर्नु, यहीँ अब यो बाटो बनाउनु थालेको छ, अब यो बाटो बन्न वर्षौँ लाग्छ, कति वर्षौँ लाग्ने हो थाहा छैन। यस्तो छ ताल। अनि महेश बस्नेत त्यो बाख्रा चोर कि के भन्थ्यो है त्यो, आमामा मेरो बालाई हिम्मत छ भने छोएर देखाउने होइन। अनि जेनजीहरू चाहिँ ए तेरो बाको हिम्मत छ भने सिमरा आइज अरे। तर सिमराको जेनजीहरूलाई चाहिँ सल्युट छ है मनैदेखि, किनकि त्यत्रो घाइते यस्तो उस्तो हुँदा पनि त्यत्रो दङ्गा गरेकै हो होइन। हामी के अरे जेनजी होइन त, स्वतन्त्र हो, हामीलाई कुनै पार्टीको लोभ लालच पैसाको केही लोभ लालच छैन। ल ल है त, किनकि नेतालाई पनि त जनताले त हो नि, जनताकै मतबाट त हो नि जिताएर पठाउने, कुर्सीमा पठाउने, सत्तामा पठाउने सबै जनताले त हो नि, नेता आफै गएर बस्दैन होइन। जे गर्नु जनताले गर्यो, मासु भातले, मासु भात प्लस 500 को पेट्रोल अनि दिनको 1000 1500 भत्ताले देश गयो, बिगार्यो बिगार्यो। जे गर्नु त्यसले गर्यो क्या, जे गर्नु जनताको हातमा हो नि त, जनताले गर्नुपर्ने हो नि त। जनताले नै अब जनता नै भेडो छ भने त नेतालाई मात्रै दोष दिएर नि के गर्नु हो। यस्तै छ, केही छैन। बोले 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 हजुर मेरोमा एक्लै मात्रै हिँड्न मिल्छ क्या, अस्ति भर्खर इन्जिन बनाएको त्यही भएर हालिदिने हो। आज उता माथि छेवार छ नि त मेरो, त्यो टौरोभन्दा सिधा पारिपट्टि छेवार छ, त्यहाँनिर दिउँसो जानुपर्ने हुन्छ। दिदीहरू जान लाएर रहेछ, ए टिकटक सिकटक सुट हान्दै रहेछ। त्योहरू दिदीहरू टिकटकर पऱ्यो, आफू भलगर भलगर नामको मात्रै भलगर होइन, भाइरल हुने चाहिँ कहिले होइन। त्यही हो, देशको बारेमा के भन्नु, देश त्यस्तै हो है। त्यही हो, जेनजी आन्दोलनले गरेर पनि, तर त्यतिखेर त्यो तोडफोड गरे पनि, तर त्यस्तो उयो सांसद भवन सवन अग्रम बग्रम तोडफोड त्यो चाहिँ अलिकति त्यो चाहिँ गल्ती नै भएको हो होइन जेनजीबाट, किनकि त्यहाँनिर त पुर्खौँदेखिको इतिहास थियो नि त, इतिहास सबै जल्यो त्यो कुरा हो होइन। त्यो मात्रै हो नराम्रो गरेको भने, तर जेनजीले जे गर्यो राम्रो गरेको हो। तर अहिले आएको त्यो छ त सुशीला कार्कीज्यू हाम्रो आमा हो, उहाँले गर्न सक्नु भएन नि त। उहाँले त्यो भ्रष्टाचारी त्यो नेता केपी अनि यो के भन्छ तिनीहरूलाई च्यापी च्याप समातेर जेल हाले भए अहिले यस्तो हुँदै हुँदैन थियो, यो कन्डिसन आउनै थिएन। तर के गर्नु, उहाँले गर्न सक्नु भएन। तर उहाँले पहिला बोल्न चाहिँ खत्रै बोल्नु भएको थियो, खत्रै भाषण हान्नु भएको थियो, ल केही हुन्छ कि भन्ने अलिकति मनमा आश पलाएको थियो, त्यो पनि सक्यो। अब केही छैन, अब फागुन चुनाव हुन्छ, त्यसपछि थाहा हुन्छ। तँलाई हान्यौ कहाँ बिच बिचै दौडिरहेको त अनि। अब त्यही हो, चुनाव भयो भने चुनावमा पनि त्यही हो, पुरानै दलहरूले त्यो एमाले, काङ्ग्रेस, माओवादी, यो राप्रपा साप्रपा के के भनेर उनीहरू त्यो समर्थन गरेर उनीहरूले जित्छ क्या फिक्स। त्यो चाहिँ म भनिदिन्छु क्या, किनकि समर्थन गर्छ नि त, उनीहरूको त लिङ्क हुन्छ, उनीहरू पहिल्यैदेखि लिङ्कमा भ्रष्टाचार गर्दै आइरहेको मान्छे हो होइन, राम्रो सम्बन्धमा भ्रष्टाचार गर्दै आइरहेको मान्छे हो। अनि किनकि उनीहरूलाई जित्नै परेको छ, जसरी पनि कुर्सी नै चाहिएको छ। त्यो भएपछि फेरि पनि चुनाव हुँदा पनि फेरि पनि त्यो पुरानै दलहरूले उडाउँछ। नेपाल बसेर के होला जस्तो चाहिँ देखिएन यार, नेपालमै बसेर के गर्नु पर्ला सोचेको, अब के विकास हुन्छ कि भने नेपाल खोइ त ल्वात्तै मुला, जहिले हेरे नि जे गरे नि त्यस्तै जस्ताको तस्तै हुने भयो। अब झन् पहिलाको भन्दा झन् नाजुक अवस्था हुँदै जान्छ क्या अब चाहिँ देश। कसम माया लाग्छ यार, रुन मन लाग्छ यार देशको अवस्था देखेर, के गर्नु, गाह्रो छ गाह्रो। ल केही भन्नु छैन अब होइन। अब त्यही हो, अब जेनजी भनाउँदाहरू नि मासु भात र पैसा र 500को पेट्रोलमा बिक्दो रहेछ, मैले धेरै ठाउँमा देखिसकेको छु। आन्दोलन गर्ने बेलामा जेनजी आन्दोलनमा गएर होइन तोडफोड गर्ने पनि तिनीहरू नै परेको थियो, देखाएको थियो मैले धेरैजना। अनि अहिले पनि के त्यो के भन्छ, अहिले पनि अनि त्यो 500 रुपियाँको पेट्रोल र होइन अनि दिनको भत्ता 1000 दिन्छ कि 500 दिन्छ कि कति दिन्छ, अनि प्लस अनि मासु भात त्यसमै बिकिरहेको रहेछन्, त्यसमै चलिरहेछ देश। ल 500को तेलले त्यही 100 किलोमिटर चल्ला, धेरै चल्दैन, याद गरे हुन्छ केटाहरू। ल जो जो गाहा त्यो तेललाई। ल म चाहिँ कुनै पार्टी सार्टी होइन कि, म त स्वतन्त्र मान्छे, मलाई मतलब छैन केहीको।